सीसीटीभीबाट खुल्यो कारभित्र रश्मि मृत्युको रहस्य, परिवारले दिए जाहेरी। नारायणी अस्पतालका चिकित्सकले दिए सामूहिक राजीनामा, आकस्मिक सेवा पनि बन्द। प्रधानमन्त्री र ऊर्जा मन्त्रीको जम्बो सल्लाहकार समूहबारे अर्थमन्त्रीको कटाक्ष। एमबीएसको प्रश्नपत्र आउट प्रकरणमा थप 2 जना पक्राउ। सुनसरी घटना छानबिन गर्न बनेको समितिमा को को छन्? दर्शक महानुभाव नमस्कार, संचार पार्टीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सदाझै जस्तै तपाईँहरूमाझ महत्त्वपूर्ण समाचार ल्याएर उपस्थित भइसकेका छौँ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भने अवश्य गर्नुहोला। गत शुक्रबार बिहान 7 बजेदेखि हराएकी सानिमा क्यापिटल्सकी कर्मचारी शनिबार गाडीभित्रै मृत फेला परिन्। उक्त कम्पनीको नक्साल स्थित कार्यालयकी मर्चेन्ट हेड रश्मि रिजाल काठमाडौँको तारकेश्वर नगरपालिका 1 बालेबासे चुनीदेवी बालुवा प्रशोधन केन्द्रमा आफ्नै गाडीको पछाडि मृत भेटिएकी हुन्। BAE 0410 नम्बरको विद्युतीय कारको पछाडिको सिटमा उनी जलेको अवस्थामा मृत फेला परे पनि सिट भने केही भएको थिएन। रश्मिको शरीर पनि धेरै जलेको अवस्थामा थिएन। कार नजल्नु र मृतकको शरीर पनि धेरै नजलेको अवस्थामा फेला परेपछि घटना रहस्यमय रहेको आफन्तले दावी गरेका छन्। तर घटना अनुसन्धानका क्रममा सीसीटीभी फुटेजबाट धेरै कुरा पत्ता लागेको प्रहरीले जनाएको छ। जुन प्रमाणले रश्मि आफैले आगो लगाएको निष्कर्षमा प्रहरी पुगेको छ। रश्मिको मृत्यु रहस्यमय ठानेको परिवारलाई पनि प्रहरीले उक्त फुटेज देखाएर घटनाको वास्तविक बारे जानकारी गराएको छ। 45 वर्षकी रिजाल अघिल्लो दिन नै घरबाट निस्केकी थिइन्, तर त्यस दिन घर नफर्किएको र सम्पर्क पनि नआएपछि परिवारले प्रहरी कार्यालयमा निवेदन दिएका थिए। नुवाकोटको बोलकोटगढी नगरपालिकाको तादी घर भएको रिजाल परिवार काठमाडौँको मनमाइजीमा बस्छन्। निवेदन परेपछि प्रहरी वृत्त बालाजुले खोज तलास गरिरहेको थियो। तारकेश्वरको बालुवा प्रशोधन केन्द्र नजिकै एउटा गाडी शङ्कास्पद रूपमा रोकेर राखेको खबर प्रहरीलाई आयो। परिवारले भनेको गाडी र त्यहाँ भेटिएको गाडी एउटै भएको खुल्यो, तर गाडीमा कालो सिसा भएकाले भित्र केही पनि देखिएन। पछि प्रहरीले खोल्दा रश्मि पछाडिको सिटमा भेटिएकी थिइन्, तर गाडीको चाबी भने अगाडि नै थियो। आफन्त समेतको उपस्थितिमा घटनास्थल पुगेर मुचुल्का लगायत कार्य गरेको प्रहरीले शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पठायो। त्यसपछि प्रहरीले घटनास्थल आसपासको सीसीटीभी फुटेज पनि खोजी गर्यो। प्राप्त फुटेजबाट रश्मि एक्लै घटनास्थलमा पुगेको, आफैले आगो लगाएको लगायत कुरा खुलेको दावी प्रहरीले गरेको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी दिलीप घिमिरेका अनुसार फुटेजमा रश्मि आफै कार चलाउँदै उक्त स्थानमा पुगेको देखिएको छ। त्यहाँ पुगेपछि उनले गाडी रोकेको देखिन्छ। त्यसपछि चालक सिटबाट उनी पछाडिको सिटमा आउँछिन्, पछाडिको सिट पनि बन्द गर्छिन्, गाडीका सबै सिसा बन्द हुन्छन्। त्यसपछि भित्रै उनले आफूलाई पेट्रोल छर्केर आगो लगाएको दावी प्रहरीको छ। सबै सिसा बन्द भएका कारण गाडी जल्न नसकेको र उनको शरीरमा पनि जलन धेरै नभएको प्रहरीको दावी छ। उनको मृत्यु जलन र अक्सिजन अभावमा भएको अनुमान प्रहरीले गरेको छ। पोस्टमार्टम पछि आइतबार नै आफन्तले शव बुझेर दाह संस्कार गरेका छन्। साथै पीडित परिवारले घटना अनुसन्धानका लागि प्रहरी कार्यालयमा जाहेरी पनि दिएको छ। परिवारले घटनाको सत्य तथ्य पत्ता लगाई कसैको संलग्नता देखिए कानुनी कारवाही गर्न माग गरेको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी पवन कुमार भट्टराईले ज्यान सम्बन्धी कसुरमा जाहेरी परेको जनाएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको उनले बताएका छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। गत शनिबार अस्पतालमा भएको तोडफोड, चिकित्सकमाथिको कुटपिट तथा त्यसपछिको घटनामा प्रशासनले दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले प्रमुख जिल्ला अधिकारी सिडिओ र जिल्ला प्रहरी प्रमुख एसपीको राजीनामा मागेका छन्। नारायणी अस्पतालमा कार्यरत चिकित्सक डा उदयनारायण सिंहका अनुसार अस्पतालमा करिब 70 चिकित्सक मध्ये करिब 40 जनाले मेडिकल सुपरिन्टेन्डेन्ट डा चिन्तरञ्जन शाह समक्ष राजीनामा बुझाएका छन्। बाँकी चिकित्सकको हस्ताक्षर सङ्कलन भइरहेको र सबै राजीनामा दिने तयारीमा रहेको उनले बताएका छन्। अहिले नारायणी अस्पतालको आकस्मिक सेवा नै ठप्प बनाएर स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। डा सिंहका अनुसार सोमबार स्वास्थ्य मन्त्रालयले आकस्मिक सेवा सञ्चालन गर्न आग्रह गरेपछि चिकित्सकहरू सकारात्मक बनेका थिए। चिकित्सकमाथि आक्रमण गर्नेहरूलाई पक्राउ गरी कानुनी कारवाही गरिने आश्वासन पाएपछि उनीहरू वार्ताका लागि सिडिओ कार्यालय पुगेका थिए, तर त्यहाँको वातावरण एकाएक तनावपूर्ण बनेको उनको दावी छ। उनका अनुसार वार्ताकै क्रममा नेपाल चिकित्सक सङ्घका एक प्रतिनिधिले दोषीमाथि कारवाही नभएर प्रशासनिक नेतृत्वको पनि राजीनामा माग्न सक्ने चेतावनी दिएपछि सिडिओ आक्रोशित बने। त्यस लगत्तै सिडिओ र एसपीले चिकित्सकहरूप्रति अशब्द प्रयोग गर्दै प्रहरीलाई नियन्त्रणमा लिन निर्देशन दिएको आरोप उनले लगाएका छन्। डा सिंहले भने, हामी वार्ताबाट बाहिर निस्कँदै गर्दा प्रहरी परिचालन गरेर चिकित्सकलाई घेरा हाल्यो, मोबाइल खोसियो, फेरि कार्यालयभित्र लगेर झन्डै 1 घण्टा नियन्त्रणमा राख्यो। अपराधीलाई जस्तो व्यवहार गरियो, त्यसपछि यस्तो वातावरणमा काम गर्न सकिँदैन भन्ने निष्कर्ष निकाल्यौँ। उनका अनुसार प्रशासनको व्यवहारपछि सरकारी चिकित्सकहरूले सामूहिक राजीनामा दिने निर्णय गरेका हुन्। सबै चिकित्सकले राजीनामा दिएपछि आकस्मिक सेवा कसले सञ्चालन गर्ने? अहिले अस्पतालको सेवा लगभग ठप्प छ, डा सिंहले भने। उनले सिडिओ र एसपी पदमा रहन्जेल आफूहरू काम नफर्किने अडान दोहोऱ्याए। अस्पतालभित्र चिकित्सक कुटिन्छन्, वार्ता बोलाएर फेरि प्रशासनले नै धम्काउँछ भने सुरक्षित वातावरण कसरी हुन्छ? यस्तो अवस्थामा उपचार सेवा दिन सकिँदैन, डा सिंहले भन्छन्। यता नेपाल चिकित्सक सङ्घले पनि चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको आक्रमण र त्यसपछि प्रशासनबाट भएको व्यवहारले विरोध गर्दै मंगलबार देशभर आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्द गर्न घोषणा गरेको छ।
संघले दोषीलाई तत्काल पक्राउ गरी कडा कारवाही गर्न, चिकित्सकलाई सुरक्षित कार्य वातावरण सुनिश्चित गर्न र आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने जनाएको छ। गत 8 साउनमा वीरगञ्ज स्थित नारायणी अस्पतालमा डा प्रमोद राममाथि कुटपिट तथा सुरक्षाकर्मीमाथि साङ्घातिक आक्रमण हुनुका साथै अस्पतालमा तोडफोड भएको थियो। अहिले डा रामको राष्ट्रिय ट्रामा सेन्टरमा उपचार भइरहेको छ। घटनापछि दोषीमाथि कारबाहीको माग गर्दै चिकित्सकले देशव्यापी रूपमा ओपीडी सेवा ठप्प पारेका छन्। अर्थमन्त्री डा स्वर्णिम वाग्ले प्रधानमन्त्री कार्यालय र अन्य मन्त्रालयहरूमा सल्लाहकारको ठूलो समूह राख्ने प्रवृत्तिप्रति कटाक्ष गरेका छन्। सोमबार अर्थ मन्त्रालयमा आयोजित वार्षिक राजस्व समिति बैठकमा संशोधन गर्दै उनले प्रधानमन्त्री कार्यालय र ऊर्जा मन्त्रालयमा रहेका सल्लाहकारको संख्यालाई लिएर व्यङ्ग्यात्मक टिप्पणी गरेका हुन्। बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले राज्यको ढुकुटीमाथि व्यापार थपिने गरी आवश्यक सल्लाहकार नियुक्त गर्न परिपाटीप्रति असन्तुष्टि व्यक्त गरे। उनले प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार रहेको सन्दर्भमा उल्लेख गर्दै आफूले भने केवल एकजना मात्र सल्लाहकार नियुक्त गरेको जानकारी गराएका छन्। एमबीएसको प्रश्नपत्र आउट प्रकरणमा थप 2 जनालाई पक्राउ गरेको छ। रौतहटको राजादेवी नगरपालिका 4 का 25 वर्षीय आतुल कुमार मिश्र र बाराको लिपनी माल घर भएका 31 वर्षीय अब्दुल सानी हाकिम छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पक्राउ गरेको हो। यसअघि प्रश्नपत्र आउट प्रकरणमा 2 जना पक्राउ परेका थिए। यो सँगै पक्राउ पर्ने व्यक्तिको संख्या 4 पुगेको छ। एमबीएसको प्रथम सेमेस्टरको प्रश्नपत्र आउट भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। पक्राउ परेकाहरू विरुद्ध शिक्षा ऐन अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाएको सीआईबीका एसएसपी अनुप शमशेर जबराले बताएका छन्। सरकारले सुनसरीको घटना छानबिनका लागि 5 सदस्यीय समिति गठन गरेको छ। मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। थापाको संयोजकत्वमा रहेको समितिमा नेपाल प्रहरीका एसपी विपिन रेग्मी, सशस्त्र प्रहरीका एसपी विक्रम हुमागाई, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका उपसचिव सालिम ग्राम भण्डारी र जिल्ला प्रशासन कार्यालय सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी पोषण लामिछाने सदस्य सचिव छन्। यो समितिले घटना छानबिन गरी एक हप्ताभित्र प्रतिवेदन बुझाउने म्याद पाएको छ। समितिले यसखाले घटना दोहोरिन नदिन के के गर्न सकिन्छ भन्ने बारे पनि प्रतिवेदनमा उल्लेख गरिनेछन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा दुई समूह बीचको विवाद नियन्त्रणमा लिने क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो। उक्त घटनापछि सुनसरी अशान्त र स्थिति नियन्त्रणमा बाहिर गएपछि प्रशासनले कर्फ्यू लगाएको थियो। सुनसरीको उक्त घटनापछि गृहमन्त्री सुदन गुरुङले सोमबार सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका थिए। उक्त छलफलपछि 5 सदस्यीय समिति गठन भएको हो। सुनसरीको देवानगञ्जमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि उत्पन्न तनाव नियन्त्रणमा गर्न सरकारले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा गठित उक्त समितिले एक हप्ताभित्र घटनाको अनुसन्धान गरी प्रतिवेदन पेश गर्ने कार्यदलले पाएको छ। यो समयमा उनीहरूले बुझाउनै पर्ने हुन्छ। घटनापछि सुनसरीको अवस्था अशान्त बनेकाले स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ भने गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखहरूसँग छलफल गरेका छन्। अहिले सुनसरीको अवस्था तनावग्रस्त अलि कम भएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल घन्टीमा दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि के कस्तो प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भने अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद।